बोटिङहरू पनि गर्न राम्रो हुन्थ्यो यहाँनिर। खै खोला चाहिँ कहाँ छ त? ओभरअल एउटा युट्युबरको घर पनि यतातिर हो। बाटो त त्यही जस्तो लाग्छ, त्यही डाँडामा पुगाउने बाटो हो जस्तो लाग्छ, हो कि होइन थाहा भएन। अगाडि पनि सेटअप, यहाँ त बस्तीहरू पो रहेछ यार।
मेरो सोलो क्याम्पिङको एउटा डेस्टिनेसन चाहिँ यो हुने भयो। अनि यहाँबाट जे देखिन्छ त्यो पनि अति दामी ल, काठमाडौँ पुरै देखिन्छ। मजाको युनिक घर चाहिँ।
गोर्खाको दरबारको याद आयो मलाई। यो नयाँ दिनमा अहिले जति पनि यो भिडियो हेर्नका लागि तपाईँहरू नयाँ भ्युअर्स आउनुभएको छ र जति पनि पुरानो भ्युअर्स फेरि गाँसिनु भएको छ, समग्रमा सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु नयाँ भ्लगमा र मेरो युट्युब च्यानल शिशिर भ्लगमा। आजको दिन चाहिँ म यो झरुवा राशि हुँदै एउटा ठाउँमा जाँदैछु। त्यो ठाउँको नाउँ मलाई पनि थाहा छैन। मलाई धेरै पहिलादेखि जानु मन थियो, कस्तो छ त्यहाँनिर एकचोटि अवलोकन गर्नु मन थियो। हल्का फ्रेस पनि भइन्छ। अर्को कुरा चाहिँ त्यहाँनिर सोलो क्याम्पिङको लागि कतिको राम्रो छ त्यो ठाउँ, त्यसको स्टडी पनि हुन्छ धेरै थोरै। मेरो भ्लगमा फर्स्ट टाइम नागदह पनि आयो है। नराम्रो त होइन, राम्रै हो, तर यस्तो अवस्थामा छ कि। यता मासतिर चाहिँ मेरो घर, रमाइलो छ यो ठाउँ पनि, तर अलिकति सफा छैन। लोकल टुरिस्टहरूको लागि चाहिँ राम्रो हुन्छ यो। बोटिङहरू पनि गर्न राम्रो हुन्थ्यो यहाँनिर, सानो सानो बोटिङहरू दुईजनासम्मको है। तर त्यो पानी अलि राम्रो छैन। पानी त राम्रो छ तर त्यो पातहरू के, कुन चाहिँ बिरुवाको पात हो यो, ठुलै छ है नागदह पनि। मान्छेहरू लुगा धुने नुहाउने पनि गर्छन् होला, थाहा भएन, तर लुगा धुने चाहिँ म्याक्सिमम् देखिरहेको हुन्छु मैले यो दहमा। बाटो रहेनछ, फर्किँदैछु, अब अर्को बाटो भएर जानुपर्छ। यहाँबाट थियो कि बाटो खासमा, अब यहाँनिर ढल तथा बाटो निर्माण हुँदैछ भन्दैछ, बन्द गर्दैछ। ल ठिक छ, अब चाहिँ म सही बाटोमा आइपुगेको छु। झरुवा राशि पनि राम्रो त राम्रै छ, यो ठाउँ पनि राम्रो छ। खेतीबारीहरू हरियो हुँदै गर्दाखेरि त राम्रो देख्छ नि, तर बिस्तारै जताततै घरहरू बन्न थालिसक्यो। गङ्गटे खोला पुल not bad, दामी। खै खोला चाहिँ कहाँ छ त? खोला कहाँ छ? ओए सानो खोला यही हो, खोलै छैन त्यहाँ, पुल मात्रै यार त्यहाँ त यार। कोड्कु खोला पुल, यहाँ त खोला छ सानो, मैले देखेँ अघि। एउटा मोटो भ्लगर अथवा भ्लगर अथवा युट्युबर भनौँ, ओभरअल एउटा युट्युबरको घर पनि यतातिर हो। इए माटियो भ्लग्स ब्रदरको घर पनि यतैतिर हो। इए माटियो भ्लग्सलाई पनि यसो माया देखाइदिनुहोस्। कुन चाहिँ घर हो चाहिँ मलाई थाहा छैन, तर यतै कतैतिर हुनुपर्छ है। इए माटियो भ्लग्सको युट्युबको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, यसो गएर तपाईँहरूले माया देखाइदिनु सक्नुहुन्छ, हाम्रो ब्रदरलाई सपोर्ट गर्न सक्नुहुन्छ। अनि यति बेला चाहिँ म अलमोस्ट ठैब भन्ने ठाउँमा आइपुग्नु आँटेँ। ठैब, यो ठाउँको नाउँ ठैब होइन रहेछ, ठैब रहेछ है। जे होस् मैले झन्डै झन्डै मिलाइदिएको। अब यहाँबाट चाहिँ म माथि लाग्छु। माथिबाट चाहिँ मेरो विचारमा अब राइट जाने एकै लेफ्ट जाने होला सायद। लेफ्टै ट्राई गरिदिउँ, लेफ्टै जस्तो लागेको थियो, अझै माथि हो कि यहाँ हो, कहाँबाट हो थाहा भएन। एकचोटि हेरिदिउँ है त, हो कि होइन थाहा छैन यार, होला होला। एउटा डाँडा म जान आँट्दैछु कि यति बेला म घरबाट त डाँडा चाहिँ देखिरहन्छ। डाँडा कस्तो रहेछ के रहेछ त्यहाँनिर यसो हेरिदिउँ बुझिदिउँ, त्यो विचारले म निस्केको। अहिले चाहिँ बाटो त त्यही जस्तो लाग्छ, त्यही डाँडामा पुगाउने बाटो हो जस्तो लाग्छ, हो कि होइन थाहा भएन। हो क्या हो, हो हो, ल त्यही बाटो होइन रहेछ भने डेफिनेटली त्यही बाटोमा पुऱ्याइहाल्छ। ठाउँ त रमाइलो रहेछ यतातिर पनि। म फर्स्ट टाइम सेकेन्ड टाइम हो, एकचोटि म मेरो साथीसँग आएको थिएँ, रमाइलो रहेछ यतातिर पनि। दामी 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 ठाउँ यार, ल मजा लाग्यो मलाई त यो ठाउँ त, सही हो त। अगाडि पनि सेटअप गरियो अर्को एङ्गलको फुटेजको लागि। अघि नै मैले सोधेको बाटो यताबाट अगाडिबाट पनि छ यताबाट पनि छ भन्थ्यो। अब जाउँ कहाँ कहाँ छ बाटो मलाई पनि थाहा छैन, हेर्दै जाउँ। ठाउँ त साँच्चैकै दामी छ यार यो यार। डाँडा हेर्दाखेरि त रमाइलो देखिँदैछ यहाँबाट त, तर अब माथि पुगिसकेपछि चाहिँ कस्तो देखिन्छ थाहा भएन। विशेष गरी चाहिँ सोलो क्याम्पिङको लागि कस्तो छ भन्ने कुरा चाहिँ मलाई बुझ्नु मन छ यहाँनिर। गोदाम चौर, अल राइट, यसलाई गोदाम चौर भन्छ ठाउँलाई है। योपालि चाहिँ मैले यता टायरनिर पछाडिको फुटेज चाहिँ मैले लिएर हालेको छैन, किन भन्दाखेरि त्यहाँ मैले क्यामेरा माउन्ट गरेको छैन, त्यो अर्को क्यामेरा बोकेर नै आएको छैन। इकेन S9R भन्ने एउटा क्यामेरा छ, त्यो बोकेर आएको छैन मैले, त्यही भएर त्यो हाल्दिनँ म। होइन भने चाहिँ एउटै मोमेन्टमा मैले तिनवटा क्यामेराबाट चाहिँ फुटेज लिइरहेको हुन्थेँ, भन्नाले लिइरहेको हुन्थेँ होइन। फर्स्ट टाइम मैले अस्ति त्यो सोलो क्याम्पिङ गर्दै गर्दाखेरि चाहिँ त्यसरी तिनवटा फुटेज लिएको थिएँ। तिनवटा फुटेजलाई एउटै टाइमिङमा चाहिँ मिलाउन चाहिँ एडिट गर्ने बेला अलिकति च्यालेन्ज नै भएको थियो मलाई। मैले फर्स्ट टाइम त्यस्तो खालको एडिट गर्दै थिएँ, अनि फेरि एडिट गरेको त मेरो भाँडो पनि एकदमै नर्मल सफ्टवेयर हो, काइन मास्टर, गर्न मिल्थ्यो होला, मलाई त धेरै ज्ञान नभएर चाहिँ मजाले सकिनँ। र आउने पालि चाहिँ म अब अझै कोसिस गर्छु क्या। वेदर त दामी छ त, शीतल छ यहाँ त, चिसो चिसो शीतल, न जाडो न गर्मी क्या। ओ not bad यार, दामी यार, मन पर्यो मलाई त, मन पर्यो बाटो त, बाटो अनि ठाउँ फर्स्ट टाइम आउँदैछु म। तर त्यही डाँडामा पुऱ्याउने बाटो पो हो कि होइन यार, कुरा त्यो पो हो त। डाँडाको पारी भक्तपुर पुऱ्याइदिन्छ कि क्या हो जस्तो लागिसक्यो मलाई यार यो बाटोले त यार। अर्कै ठाउँमा पो आइपुग्यो यार, भक्तपुर त होइन रहेछ, गोदावरी चाहिँ पुऱ्याउने रहेछ यो बाटोबाट। ठिक छ, अब यहाँबाट माथि जस्तो लागिरहेछ मलाई चाहिँ, जाउँ जाउँ माथिसम्म जाउँ। ए दामी ठाउँ रहेछ त यार यतातिर यार, ल यार, ओहो सही हो, गोदावरी साइड होला यो है।
अब कहाँ जान्छ यहाँबाट चाहिँ मलाई पनि थाहा छैन यार, कहाँ जाने हो। सिधै माथि गइदिउँ, के के छ हेरिदिउँ। यस्तो यस्तो खालको क्याम्पिङ गर्नु मन छ, यस्तो ठाउँमा गएर जहाँबाट राति मजाले काठमाडौँ पनि देखियोस् र बिहान उठ्न साथ पनि काठमाडौँ देखियोस्। Not bad यार, ठाउँ त दामी रहेछ, माथि घर पनि रहेछ। Bisankh refresh park private limited, ए पार्क रहेछ नि त्यहाँनिर, राम्रो रहेछ यार। तर म चाहिँ अलिकति माथि नै जान्छु है। ओहो ओहो, राम्रो छ जस्तै छ, त्यस्तो खालको भाइब्स आउँदैछ। यहाँ त बस्तीहरू पो रहेछ यार। सोलो क्याम्पिङको लागि चाहिँ ठाउँ त अलिक गाह्रै रहेछ यहाँ त भेट्नलाई, बस्ती चाहिँ टन्नै रहेछ। नयाँ ठाउँमा पो आइपुगेँ त यार म त यार, तर रमाइलो रहेछ यो ठाउँ त। अर्को साइडमा आइपुगे जस्तो छ कि, अर्को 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 छेउतिर। ओके यार, यस्तो खोजे हो मैले खोज्न त सोलो क्याम्पिङको लागि। भ्यू राम्रो देखिरहेको छ नि त्यहाँबाट। आज त झन् हिजो रातभरि पानी परेर एकदम क्लियर देखेको छ यार, क्लियर। माथिसम्म पुगेर आऊँ है त एकचोटि। मैले ठाउँ त खोजेको जस्तै भेटेँ हो सोलो क्याम्पिङको लागि के। सुनसान छ, पछाडि चाहिँ गाउँ छ, यहाँबाट जे भ्यू देखिन्छ नि नगर यार। झन् अहिले पानी परेर यो आकाश अलिक खुलेको भएर चाहिँ अति दामी देखेछ। भ्यू पनि हेरिदिउँ है त एकचोटि। ए अब यो मसँग भएको मोबाइलको क्यामेराको त्यस्तो राम्रो क्वालिटी छैन, तर यो ठाउँ चाहिँ दामी लाग्यो यार। मेरो सोलो क्याम्पिङको एउटा डेस्टिनेसन चाहिँ यो हुने भयो। अगाडि डाँडाहरू यस्तो देखिन्छ है, प्लेन जुम गर्न मिल्छ, मिल्दैन रहेछ। ल मन पऱ्यो यो ठाउँ चाहिँ मलाई, राम्रो देखिने है यहाँबाट, मजा आएको। अब चट्ट सोलो क्याम्पिङ यहाँ गर्दै गर्दाखेरि नाइट भ्यू पनि देख्न पाउने भयो काठमाडौँको। ए दामी दामी, त्यहाँ गाउँहरू है, अलिअलि घर देखेछ। यहाँ बस्ती रहेछ, रमाइलो बस्ती रहेछ यहाँ। यहाँ नि सानो फिल्ड पनि रहेछ। सो यहाँनिर चाहिँ चट्ट मजाले टेन्ट पनि टक्क सेटअप हुने ठाउँ रहेछ। अनि यस्तो मजा आएको रुखहरू छ। एकछिन चुप लाएर सुन्यो भने त्यो एउटा किरा कराइरहेको आवाज आइरहेछ। मैले अघि एकजना यता आउनु त दाइ तपाईँ हजुर, अघि भेटेको दाइ चाहिँ भन्नुहुन्थ्यो सुनिल श्रेष्ठज्यू। अनि उहाँले चाहिँ मलाई यो कोटडाँडा गाउँको बासिन्दा हुनुहुँदो रहेछ उहाँ, यही ठाउँको। अनि यो उहाँको भाइको घरको यो होमस्टेमा म अहिले यस समय आएको छु। अगाडि ठाउँ पनि एकदम राम्रो रहेछ, खुल्ला ठाउँहरू है। अनि यहाँबाट जे देखिन्छ त्यो पनि अति दामी ल, काठमाडौँ पुरै देखिन्छ। कोटडाँडाको यो बजार एरिया भनौँ, त्यहाँ बिचमा रोड पनि छ, त्यो प्रभु टिभीको अफिस पनि रहेछ। सो यस्तो देखिन्छ यहाँबाट चाहिँ। अनि यो पछाडि रह्यो फुलचोकी डाँडा अनि गोदावरी त्यहाँ छँदैछ। अति त्यो राम्रो केटाहरू हाम्रो यहीँ गाउँकै केटाहरू होइन त तिमीहरू? ल ल, यो ठाउँ एकदमै राम्रो छ होमस्टे गर्नको लागि चाहिँ एकदमै राम्रो छ यहाँनिर, शीतल। यो अगाडिको त अब कुरै नगर, जे यहाँबाट देखिएको छ त्यसको त के बयान गर्नु। सो कतिजनालाई होमस्टे गर्नु मन छ यो कोटडाँडामा भने आएर होमस्टे गर्दा हुन्छ है। मैले यो स्क्रिनमा चाहिँ यो होमस्टेको साहुको नम्बर पनि हाल्दैछु, तपाईँहरूले सम्पर्क गरेर कसरी आउने सबै कुराहरू चाहिँ सोध्न पनि सक्नुहुन्छ। यो होमस्टेमा भएको रुम एट्याच बाथरुम रहेछ, मजाको रहेछ बाथरुम पनि। ओ ठुलो रहेछ यार, स्पेस धेरै रहेछ, बेड पनि मजाको। ओहो यार, यहाँ त नाइट स्पेन्ड गर्न त ल है, कसलाई नाइट स्पेन्ड गर्नु मन छ र नाइट भ्यू हेर्दै काठमाडौँको यस्तो हरिब राम्रो देखिँदो रहेछ ल। ए यताको पनि भ्यू देखिने हो गाउँ कोटडाँडा, कोटडाँडाबाट काठमाडौँ पनि राम्रो देखिने। ललितपुर बिसङ्खु हाइट कोटडाँडा। ल एकदम राम्रो। ल सुनिल दाईसँग कुराकानी भयो, उहाँले धेरै कुराहरू गाउँको बारेमा भन्नुभयो अनि गाउँ एकदमै सहयोगी छ भन्दै हुनुहुन्थ्यो। एकजना बिमार हुँदै गर्दाखेरि गाउँको मानिसहरू मिलेर पैसा उठाएर त्यो व्यक्तिलाई मद्दत पनि गरेको भन्दै थियो। कोट डाँडा गाउँ रहेछ यो। अनि त्यो अघि तपाईँहरूले देखिहाल्नुभयो त्यो होमस्टे, बा त्यहाँबाट देखेको त्यो काठमाडौँको भ्यू यार अति दामी, अति दामी। कसैलाई होमस्टे नजिकै कतै होमस्टे गर्न जानु मन छ भने चाहिँ यो ठाउँ चाहिँ म रेकमेन्ड गरेँ ल। कर्ण दाई रहेछ होमस्टेको साहुको नाम, उहाँलाई चाहिँ फोन गरेर के कस्तो छ भनेर फर्दर इन्फर्मेसन चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ है त। गाउँ त अत्यन्तै सुन्दर, अत्यन्तै रमाइलो, मजाको टपमा के डाँडाको टपमा ठ्याक्कै है। म त अघि देखेको पार्कमा त आइपुगेँ, तर यो पार्कभित्र जानको लागि पैसा लाग्ने हो कि अथवा यो प्राइभेट हो कि के हो यार। दामी ठाउँ रहेछ यार, एकचोटि हेरिदिउँ न। युट्युबर हो तिमी? मेरो अहिले युट्युबमा छ, मेरो भ्लगमा छ, मेरो च्यानलको नाम सम्झिन्छ तिमीहरूलाई भन्यो भने हेर्छ तिमीहरूले युट्युबमा?
भन्नु न।
कसलाई हेर्छ युट्युबमा धेरै जसो? राजकुमार थापा मगरलाई हेर्छ होला होइन?
मगर, एमआरपी, एमआरपी, अनिस, एमपी सबै।
अरू को हेर्छ अनि? उसले चाहिँ के मात्रै हेर्छ अनि फेसबुक। अब तिमी हेर नि त शिशिर भ्लग हेर अब है त, शिशिर भ्लग।
त्यसको नाम पनि शिशिर।
ए हो र, ल मिजु भेट भयो, मिजु भेट भयो आज। SISIR शिशिर, थाहा छ है स्पेलिङ?
स्पेलिङ त्यो होइन, मेरो त अर्कै छ।
SHISHIR छ, ठिक छ, म त यसरी नै लेख्छु होइन, तर यो च्यानलको नाम चाहिँ SISIR अनि VLOG vlog त थाहा छँदैछ। राजकुमार थापालाई के भन्नु छ भन यो भिडियोमा,
भेट्न पाए हुन्थ्यो चाँडै।
अलि यता हेरेर भन न, अलि राजकुमार थापा मगर भेट्न पाए हुन्थ्यो चाँडै भन न मजाले। ल
राजकुमार थापा मगर चाँडै भेट्न पाए हुन्थ्यो।
तिमीलाई के भन्नु छ? कुनै तिमीलाई मनपर्ने भ्लगरलाई लु भन, को मनपर्छ?
धेरै मन पर्ने कोही पनि हेर्दैन।
धेरै को मनपर्छ?
राजकुमार।
ल के भन्ने, ल भन, म्यासेज भन।
राजकुमार थापा मगर बिग फ्यान हो होइन, अनि भेट्नु पाए हुन्थ्यो है।
भेटेर चाहिँ के गर्नु मन छ?
भेटेर फोटो खिच्नु मन छ।
अब फोटो के के गर्ने हो।
हो ल ल ल, राजकुमार थापा मगरको फ्यान यो दुईजना, यो दुवैजना चाहिँ होइन फेरि। ल वान सेकेन्ड केटा हो, तिमीहरू कहाँ जाँदैछौ बिहेमा? ल भोजहरू खानु, रमाइलो गर्नु है त। ल शिशिर बाई बाई।
मेरो नाम चाहिँ आर्यन है, आर्यन, आर्यन।
ल आर्यन, ल बाई बाई, ल बाई बाई।
मेरो नाम चाहिँ साजन महर्जन हो। यो गोदावरी नगरपालिका वडा नम्बर 2 बिस्तेछाप बिसङ्खु नारायण मन्दिर भनेर प्रायः जसले चिन्नुहुन्छ। वे टु कोट डाँडा, कोट डाँडा जाने बाटोमै छ, बिचमै। वातावरण एकदम राम्रो छ। तपाईँको अब गर्मी मौसममा पनि शीतल हावाहरू चलिराख्ने माथि डाँडामा, अब भ्यूहरू हेर्नलाई राम्रो। त्यसो अब भ्याली भ्यू हेर्नलाई कोट डाँडा भ्यू पोइन्ट एकदम राम्रो छ। अब हाम्रो चाहिँ बस्ने सुविधा बिस्तारै बन्दैछ। अहिलेको लागि चाहिँ हामीले रेस्टुरेन्ट चाहिँ चलाइरहेका छौँ।
लोकेसन चाहिँ एकदमै राम्रो है यहाँ, अनि पिकनिक पनि गर्न मिल्दो रहेछ यहाँनिर। पिकनिकको व्यवस्था पनि हुन्छ, सेमिनारको लागि पनि व्यवस्था छ भनेको थियो। त्यो उस भइहाल्यो, कटेज भइहाल्यो, यो के भन्छ नाइट स्टेको लागि, त्यो सबै कुराहरू चाहिँ यहाँनिर व्यवस्थित छ। यो अगाडिको यो मजाको युनिक घर चाहिँ प्राइभेट डाइनिङ रहेछ। त्यहाँ माथि चाहिँ चार पाँचजना अट्छ अरे, मुनि चाहिँ 8जना जति अट्छ अरे भनेर चाहिँ कि त्यहाँ ब्रदरले भन्दै हुनुहुन्थ्यो। यस्तो मजाको है, हेरिदिउँ ल अलि नजिकबाट नै। ठुलो रहेछ त। अब यो जस्ता छानाकै रहेछ, तर not bad. भित्र पक्कै पनि शीतल हुने गरिकन बनाएकै होला। माथि जाने बाटो रहेछ यो, माथि जाने बाटो भयो। अनि यो तलको यहीँ अगाडिबाट होला। भित्र हेर्न मिल्छ कि मिल्दैन? ए मिल्ने रहेछ। ओह दामी रहेछ भित्र पनि। ल माथिपट्टि तलपट्टि राम्रो यार। यो ठाउँ है अघि देखिहाल्नुभयो। अनि यहाँ एउटा सानो पार्क रहेछ, यहाँबाट पनि देखिँदो रहेछ काठमाडौँ, ललितपुर। All right. ओ यार साह्रै सुन्दर, धेरै सुन्दर। यो ढुङ्गाहरू कस्तो छुट्टै छुट्टै भाइब आइदियो क्या ढुङ्गा देख्दै गर्दा। गोर्खाको दरबारको याद आयो मलाई। ल अति दामी यो साइडहरू देख्दो रहेछ। अब यो हरियो हुँदै गर्दा राम्रो देखिन्थ्यो यहाँबाट, यो पार्कदेखि है। ढुङ्गाहरू क्या मजाको, गोर्खाको भाइब याद आयो, विशेष गरी दरबारको।
राम्रो, धेरै राम्रो। यति बेला चाहिँ अब म आफ्नो घरतिर फर्कँदैछु। अब आजको भ्लगलाई म अन्त्य पनि गर्न जाँदैछु। अन्त्य गर्नुभन्दा अगाडि चाहिँ मेरो त योभन्दा अगाडिको प्रिभियस भिडियो सोलो क्याम्पिङवाला चाहिँ तपाईँहरूले मन पराइदिनु भएको निम्ति धेरै धन्यवाद छ। बाटो त्यस्तो नराम्रो छैन, पानी परेको बेला चाहिँ गाह्रो हुन्छ, पानी नपरेको बेला चाहिँ यो बाटो त्यस्तो नराम्रो होइन, सजिलै छ। फेरि पनि म छिट्टै सोलो क्याम्पिङ लिएर आउनेछु, अघि हेरेकै ठाउँमा होइन भने चाहिँ अर्को कुनै ठाउँमा है त। र यति भन्दै अब यो भ्लगबाट सबैजनालाई म बिदा दिन चाहन्छु। यो बिसङ्खु भन्ने यो ठाउँदेखि हामी छिट्टै अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित अनि स्वस्थ रहनु होला। सबैजनालाई बिदा अनि सबैजनालाई बाई बाई।